मा छौँ र आज सर्रे आम्बासमा पर्ने एकजना विद्यार्थी पवन मगर भन्ने व्यक्तिको घरमा आज हामीले रिपोर्टिङकै क्रममा आउँदाखेरि उहाँले यो दुर्गम क्षेत्रको रूपमा यहाँ प्रचलित रहेको गागन खोलाको मा छौँ र यो तल यो भिरमा घर छ र यो घर तल चाहिँ गागन खोला रहेको अवस्था हामीले देख्यौँ र भोग्यौँ पनि। र गागनको यो डिलमा पवन मगरको घर रहेको छ। कक्षा 10मा पढ्ने, जुन मदन भण्डारी स्मृति विद्यालयमा पढ्ने, 10 क्लासमा पढ्ने विद्यार्थी पवन मगरको घरमा आइपुगेको छु। आज रिपोर्टिङकै क्रममा रातो पर्यो, अब यही बास बस्नुपर्ने भएकोले हामीले उहाँकै घरमा आज बस्ने वातावरण मिलेको हुँदा यहाँ पवनजीको घरमा आएको छु। उहाँको मम्मी बुवा र गाउँको मान्छेहरू नमस्ते। उहाँको घरमा आमा बुवा हुनुहुन्छ। उहाँसँगै आज यही घरमा आज बास बस्ने हामी भएका छौँ। यतातिर पुरै जङ्गलै जङ्गलले भरिएको, यो हिलै हिलले भरिएको, पहाडै पहाडले ढाकेको र तल चाहिँ खोला रहेको हामीले बुझेका छौँ। यहाँ करिब 2 बाँस तल चाहिँ यहाँ यो खोला छ, गागन खोला छ। यसको डिलमा चाहिँ उहाँ पवनजीको घर छ र उहाँ विद्यालय सधैँ निरन्तर जानुहुन्छ। 2 घन्टा 1 घन्टा बिहानै हिँडेर चाहिँ स्कुल पढ्नुहुन्छ। 10 क्लाससम्म उहाँ अध्ययन गर्नुभयो। र म यहाँ स्थानीय सरकारहरूलाई, प्रदेश सरकार, केन्द्रीय सरकारहरूलाई भन्न चाहन्छु, कम्तीमा यहाँहरूले आफ्नो स्वार्थको राजनीति कति दिन गर्ने, आफ्नो छोराछोरीको लागि राजनीति गर्ने कति दिन गर्ने, तर आम जनता नागरिकको लागि राजनीति कहिले गर्ने त भन्ने विषय यो ठुलो प्रश्नको रूपमा आइरहेको छ। रवि दाईलाई म भन्न चाहन्छु, अहिले गृहमन्त्री हुनुहुन्छ, तपाईँले मिडियाकै आडमा यो ठुलो अपार सफलताको एउटा गरिमामय पदमा हुनुहुन्छ। रवि दाई, तपाईँ यस्तो दिन दुखीहरूलाई पनि सहारा बनिदिनु होला भन्दै आज यहाँ बत्ती पनि छैन, बत्ती बल्ल बल्ल जडान भएको छ, तर म थाकिसकेँ, 2 घन्टा हिँडेर आएको खोलै खोला, तर बल्ल आइपुगेको छु। अहिले धकमक्क रात परेको अवस्था छ। उहाँ पवनजीको घरमा आज बास बस्ने भएको छु र यहाँ बिहान हुने बित्तिकै यहाँको मैले के छ अवस्था वातावरण म रिपोर्टिङ गर्नेछु, यहाँहरूलाई प्रत्यक्ष रूपमा पुनः म जानकारी गराउनेछु भन्दै म आज पवनजीकै घरमा बास बस्ने पवन मगर हामीसँग हुनुहुन्छ र उहाँ नै क्यामेराम्यानको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। म उहाँसँग विनम्र अनुरोध गर्दै र उहाँकै घरमा आज बस्ने भएको हुँदा धन्यवाद दिँदै उहाँको आमा बुवा र पवनजीलाई पनि हस्त धन्यवाद। म यहाँको वडाध्यक्ष अमित ठकुरी, यहाँका मेयर शिवशङ्कर महतोज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि यता पनि सुगम क्षेत्रमा मात्रै कति हेर्ने, यहाँको विकट क्षेत्रमा पनि तपाईँहरूले यहाँ बजेट र विकासको निर्माणको कार्यहरू पनि अगाडि बढाउनुहोस् भन्दै म महेश सिंह पनि बिदा भए। हेर्दै गर्नुहोला नेपाल।